यसरी अमेरिका गएर पिआरको लोभमा परेर हामीले हाम्रो देशलाई माया मार्दै मार्दै विदेशिनीको लर्गन लागिरहेको छ। र यो लर्गन लागिरहेको बेला तपाईको एउटा न एउटा समस्या दिन प्रतिदिन बढिरहेको छ। कहिले मुनाको हत्या, कहिले ममताको हत्या, शङ्का, मर्या बाँच्या पत्तो छैन। सकेसम्म छिटो पत्ता लागोस्। यति बेला ममताको आमा, दाई, दाजुभाइ पनि अमेरिका गइसकेका छन्। छोरीलाई अमेरिकामै राख्छ अथवा नेपाल पठाउँछ। छोरीको मुख हेर्न भने पनि नातिनीलाई ल्याएर नेपालमा राखेर सन्तोष आफ्नो चित्त बुझाउनको लागि आमाहरू र आफ्नो छोरीको कि सास कि लास पत्ता लगाउनको लागि गइसकेको कुरा पनि तपाईहरूलाई थाहा नै छ। यसरी हामी सच्चा सच्चा आफ्नो श्रीमान जिन्दगीभर बिताउने, नमर्ने, सँगै बाँच्ने, सँगै माया प्रेम गर्ने, सँगै रमाउने कसम खाएका आफ्नो श्रीमान कस्तो हुनुपर्छ भनेर पनि तपाईहरूले, धेरै महिलाहरूले, महिलाको अभिभावकहरूले पनि बुझ्न जरुरत छ। पिआर पाएको, ग्रिन कार्ड पाएको लोभमा आफ्नो छोरीले धन सम्पत्ति भएको केटालाई बाहिर पठाउँदा, विकसित देशमा पठाउँदाखेरि सुख सुविधा ऐस आराम पाउँछ भनेर तपाईहरूले अब पठाउने चेष्टा नगर्नुहोला, अलिकता विचार गर्नुहोला। आफूले विवाह गरेर आफ्नो प्राणभन्दा प्यारो छोरीलाई कसैको हातमा बुझाउनु भन्दा पहिले तपाईहरूले त्यो केटोको बानी व्यवहार बुझ्नुपर्छ। सबैभन्दा पहिले कुरा धन सम्पत्ति होइन, धन सम्पत्ति त हातको मैल हो। यो परेलीलाई के गर्ने?
अब म थुक्छु, थुकेर एकचोटि थुकेर यो दिशा कता थुक जान्छ त्यसपछिबाट बल्ल थाहा हुन्छ।
के यो तपाईँले आँखाको परेली निकालेर राख्नुभयो यहाँ, होइन?
हजुर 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 हजुर, उडे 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 यो उडे उडे उडे
एउटा परेली त उडिसक्यो त, दुईटा थियो, एउटा मात्र छ, एउटा अर्को निकाल्नु त्यसो भए नमिल्दाखेरि।
एउटा देब्रेबाट निकाल्छु है त। म चाहिँ एउटा विशेष साइन्टिस्ट हो कि।
दर्शकबिन उहाँले भन्नु भइरहेको छ कि गाउँघरमा बोका बाख्रा गोरु गाई भैँसी हराउँदाखेरि, गोठालो जाँदा हराउँदाखेरि त्यो बोका घसी टक्क लाएर उहाँको विधि अपनाउँदाखेरि भेटिन्थ्यो अरे।
हो,
तपाईँहरूले पनि यो गर्नुभएको थिएन, तर तपाईँले भन्दा कता कता मलाई पनि बाल्यकालको याद आयो, हामीले पनि गरेका हो कि जस्तो चाहिँ लाग्यो है। बन्नु थुक थुक।
थुक पऱ्यो है।
अब यसलाई के गर्ने?
अब म ट्याक्क हान्छु, कुन दिशामा जान्छ।
यहाँ पर्ला नि त, मलाई पर्ला। अलि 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 उतापट्टि लैजानु, अलि अलि उता लैजानु, अलि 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 यता यसो बसेर ल हान्नु त।
ल ल, म अहिले कुन दिशामा छु है?
म हेर्छु है।
म कुन दिशामा छु?
अहिले तपाईँको कता?
म ठ्याक्क उत्तर दिशामा छु।
उत्तर, यता उत्तर, यता कुन?
म उत्तर, यता दक्षिण, पूर्व यता, पश्चिम यता,
यता दक्षिण, पूर्व कता हो? पूर्व यता, पश्चिम यता। यो थुक जता गयो त्यो दिशातिर अमेरिका प्रहरीले खोज्यो भने अथवा कुकुर लाग्यो भने भेटिन सक्छ।
त्यो दिशामा छ, भेटिन सक्छ।
लौ त ल ल कता जान्छ म हेर्छु। ओइ भाइ ओइ पऱ्यो।
ओहो सरी यार, हजुरलाई पऱ्यो पश्चिम दिशा, पश्चिम दिशातिर छ।
ए यता पश्चिम, पश्चिम छ है, पश्चिम गयो।
पश्चिम गयो हो।
थुक पारेन यार तपाईँले त।
हेत्तेरी सरी, अब यो भनेको पहिला हाम्रो पहिलाको यो विधि हो के, पहिलाको विधि हो यो।
तपाईँ त धामी झाँक्री भन्दा सिपालु रहेछ त।
म साइन्टिस्ट हो होइन, मेरो वैज्ञानिक आफ्नै ढङ्गको छ सर। त्यो कारणले गर्दा म कता थुक जान्छ म त्यता हेर्दैछु।
यता पश्चिम होइन त?
अब पश्चिमी ध्रुवतिर चाहिँ उहाँ कि लास भेटिन्छ कि सास भेटिन्छ कि
पश्चिम, पश्चिम दिशातिर सास भेटिन्छ के साथीहरूकोमा छ भन्ने कुरो।
साथीमा छ भन्ने कुरा चाहिँ अब पत्ता लाग्छ।
दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो, उहाँले एउटा विधि अपनाउनु भयो। ममता हराएको एक एक महिना भइसक्दा पनि नेपालको चेली अमेरिकाले यति बेला खोजी तलासी गरिरहेको छ अमेरिका प्रहरीले, तैपनि भेटिएको छैन। यी शङ्कास्पद गतिविधि मात्र भेटिएको कारणले ममता यो संसारमा छैन कि भन्ने कुराहरू आएको छ। तर उहाँले भनेअनुसार पश्चिम दिशातिर खोज्यो भने कि सास कि लास भेटिन सक्छ भन्दै हुनुहुन्छ। हुन पनि हो, हामी नेपालीहरू धेरै जसो धर्म कर्ममा विश्वास गर्छौँ, धर्ममा विश्वास गर्छौँ। के थाहा पश्चिम दिशातिर नै टक्क अमेरिकाको प्रहरीले अब खोजी तलासी गर्नको लागि अलिकता जागरुक देखायो भने मिल्न नि सक्छ। यसरी अमेरिका गएर पिआरको लोभमा परेर हामीले हाम्रो देशलाई माया मार्दै मार्दै विदेशिनीको लर्गन लागिरहेको छ र यो लर्गन लागिरहेको बेला तपाईको एउटा न एउटा समस्या दिन प्रतिदिन बढिरहेको छ। कहिले मुनाको हत्या, कहिले ममताको हत्या, शङ्का, मर्या बाँच्या पत्तो छैन। सकेसम्म छिटो पत्ता लागोस्। यति बेला ममताको आमा, दाई, दाजुभाइ पनि अमेरिका गइसकेका छन्। छोरीलाई अमेरिकामै राख्छ अथवा नेपाल पठाउँछ। छोरीको मुख हेर्न भने पनि नातिनीलाई ल्याएर नेपालमा राखेर सन्तोष आफ्नो चित्त बुझाउनको लागि आमाहरू र आफ्नो छोरीको कि सास कि लास पत्ता लगाउनको लागि गइसकेको कुरा पनि तपाईहरूलाई थाहा नै छ। यसरी हामी सच्चा सच्चा आफ्नो श्रीमान जिन्दगीभर बिताउने, नमर्ने, सँगै बाँच्ने, सँगै माया प्रेम गर्ने, सँगै रमाउने कसम खाएका आफ्नो श्रीमान कस्तो हुनुपर्छ भनेर पनि तपाईहरूले, धेरै महिलाहरूले, महिलाको अभिभावकहरूले पनि बुझ्न जरुरत छ। पिआर पाएको, ग्रिन कार्ड पाएको लोभमा आफ्नो छोरीले धन सम्पत्ति भएको केटालाई बाहिर पठाउँदा, विकसित देशमा पठाउँदाखेरि सुख सुविधा ऐस आराम पाउँछ भनेर तपाईहरूले अब पठाउने चेष्टा नगर्नुहोला, अलिकता विचार गर्नुहोला। आफूले विवाह गरेर आफ्नो प्राणभन्दा प्यारो छोरीलाई कसैको हातमा बुझाउनु भन्दा पहिले तपाईहरूले त्यो केटोको बानी व्यवहार बुझ्नुपर्छ। सबैभन्दा पहिले कुरा धन सम्पत्ति होइन, धन सम्पत्ति त हातको मैल हो। आफ्नो प्राणभन्दा प्यारो मुटुको टुक्रालाई दिँदाखेरि त्यो केटो कस्तो छ त? जाँड रक्सी खान्छ कि खाँदैन, चुरोट खान्छ कि खाँदैन, ड्रग्स युज गर्छ कि गर्दैन, गाँजा खान्छ कि खाँदैन, अझ ताल परे माछा मासु खान्छ कि खाँदैन, यो विचार गर्न पर्थ्यो, कसैले गर्दैन। त्यो कारणले यस्ता समस्याहरू बेला बेला परिराखेको छ। र तपाईँलाई चाहिँ के लाग्छ, विदेश जानु मन लाग्दैन?
मलाई लाग्दैन सर, लाग्दैन।
लाग्दैन? त्यो अमेरिका, अस्ट्रेलिया, जापान, युरोप जाउँ भन्ने लाग्दैन?
मलाई अमेरिका, अस्ट्रेलिया, जापान चाहिँ लाग्दैन। यहीँ सबै छ, यहाँ सबै छ।
छ है,
युरोपका जति सरी युरोप, अमेरिका, अस्ट्रेलिया सबै यहीँ छ क्या।
उतापट्टि फर्केर बोल्नु होला। छ है।
त्यो चाहिँ कस्तो भने मलाई चाहिँ म देशमै केही गरौँ, केही भनौँ भनेर बसेको युवा हो कि।
यदि तपाईँले विवाह गरिसकेको भए अथवा गरे भने श्रीमतीलाई कस्तो किसिमको माया गर्नुहुन्छ तपाईँले?
अब श्रीमती भने
श्रीमान श्रीमतीमा किन झैझगडा हुन्छ, यस्तो काटमारको घटना किन आउँछ, तपाईँलाई के लाग्छ त?
यो त कस्तो भने यो एक प्रकारको घमण्ड हो कि, घमण्ड।
घमण्ड।
ए श्रीमान पनि मै हुँ, श्रीमती पनि मै हुँ भन्ने किसिमको एउटा भइदियो भने एउटा घरमा कोलाहल मचिन्छ, घमण्डले कोलाहल मचिन्छ होइन।
ए घमण्डले गर्दा।
नेपालमै बसेको भए पनि ती चेली बाँच्थ्यो कि, किन जानु पर्यो अमेरिका होइन?
ए
पिआर रे, ग्रिन कार्ड रे भनेर अथवा नेपालीहरू घरका घर चाहिँ विदेश जाने अनि राजनीतिक कारणले।
मैले चेलीको सोधिनँ तपाईँलाई, मैले भने तपाईँले कतिको माया गर्नुहुन्छ, घमण्डले गर्दा झैझगडा हुन्छ भने भन्नुभयो, कतिको माया गर्नुहुन्छ कि तपाईँले आफ्नो प्रियसीलाई?
हजुर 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 यतिरी सर प्रियसीलाई माया गर्नु नगर्ने त कुरै भएन नि।
कुटपिट गर्नुहुन्छ कि नै यताउति अलिअलि बुढीले आफ्नो श्रीमतीले रिस उठाइ भने
हेर्नुहोस् अब यो कुटपिट, अब मैले त श्रीमतीको अनुभव त बटुल्न पाएको छैन होइन।
त्यसो कुट्नुहुन्न?
श्रीमती कस्तो, श्रीमती माया कस्तो भन्ने त्यो त पाएको छैन। तर मैले चाहिँ भन्नु
अनि यहाँ सुन्नु नि, यहाँ आउनु, यहाँ आउनु। 2-4 दिन नमरुन्जेल बाँचुन्जेलसम्म तिमीलाई साथ दिन्छु भनेर माया प्रेमको कसम खाने, अनि यताउति बुढीले अलिकता श्रीमतीले अलिअलि केही गरी भने पहिला चाहिँ चाट्ने मजाले लोम लोम चाट्ने, अनि रिस उठायो भनेर सहनु पर्दै पर्दैन।
त्यो त त्यो त मिलेन,
अब तपाईँले त्यो गर्नुहुन्छ आफ्नो श्रीमती भयो भने?
पर्छ त, त्यो त पर्छ। मैले त कस्तो हुन्छ भने पहिला मैले एउटा माया गरेको मान्छे, हेर्नुहोस्, माया गरेँ मैले, माया गरेको मान्छेले उतापट्टि माया गरेको मान्छेलाई उसले मलाई गुमाउँदाखेरि होइन मलाई कति पीडा भएको थियो कि, त्यो मलाई मात्रै थाहा थियो कि होइन।
उतापट्टि हेरेर बोल्नु न। हजुर।
तर एउटा श्रीमती ल्याइसकेपछि, श्रीमती भएर श्रीमान भएपछि यस्तो एउटा मयौँ घमण्ड बोकेर चाहिँ हुन नपर्ने हो। यो घटना आफ्नो पारिवारिकभित्रको भएको घटना भएको भन्ने कुरो मिडिया मार्फत आइरहेको छ, बनिसक्यो।
यो इन्टरनेसनल बनिसक्यो यो। अब इन्टरनेसनल भन्नाले अब तपाईँको विश्वको सबै ठाउँमा ममताको नरेशको यो विषयको छलफल कुराकानी भइरहेको छ, अहिले पनि भइरहेको छ।
भइरहेको
तपाईँहरू घर घरमा बसेर यो कुराहरू गरिराख्नु भएको छ। ममता घटनाको यो रहस्यमय घटना कसले घटायो, कसरी घट्यो, को हो दोषी भन्ने कुरा तपाईँहरूलाई पनि चासो भइरहेको छ र हामीलाई पनि चासो भएको छ। आज ममता भयो, भोलि अर्को मुना भयो, भोलि अर्को निक्लेला, अर्को निक्लेला, हत्या हिंसा बढेको बढेछ। यो समस्यालाई निर्मूल पार्नको लागि भने पनि हामीले कसरी हुन्छ जनचेतना रूपले अथवा विभिन्न तरिकाले हामीले पनि केही न केही गरिराखेका छौँ, गर्नेछौँ पनि। दर्शकवृन्द, उहाँले भनेको जस्तै ममता जो बेङ्गलोरमा नर्स पढेर नर्स बनिसकेकी चेली यही नेपालमा बसेर समाजसेवा गरेको भए फ्लोरेन्स नाइटिङ्गेलको जस्तो नाम आउँथ्यो होला,
आउँथ्यो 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 सर, आउँथ्यो आउँथ्यो आउँथ्यो
आउँथ्यो होला। यही नेपालीहरूले पनि, बिमारी नेपालीहरूले पनि सुख सुविधा पाउँथ्यो होला, सुख सुविधा पाउँथ्यो होला।
आउँथ्यो आउँथ्यो। कति
किनभने नर्स भनेको हाम्रो नेपाललाई नै खाँचो छ नि त।
खास
तर नेपालमा महत्त्व नबुझेर भनौँ अथवा महत्त्व नदिएर विदेशी नै यात्रा जारी छ धेरैको। तर हामीले आफ्नो देशलाई प्राणभन्दा प्यारो मानेर यही ठाउँमा बसिदिएको भए, यही ठाउँमा रोपेर गोडेर किसानै काम गरेर बसेको भए पनि मर्दैनथिन् कि अथवा बेपत्ता हुन्थेनन् कि। हुन त भाग्यको खेल पनि होला, मान्छेको निधन जन्म त 8-9 महिनाको बिचमा हुन्छ भने मृत्युको त टुङ्गो छैन, न तपाईँहरूको न मेरो न उहाँको। तर आगामी दिनमा हामी सचेत हुन जरुरत छ। हामीलाई पीडा भएको छ, बोलेको छ, यस्ता घटना सुन्दा सुन्दा हाम्रो कान पाकेको छ, दिक्क लाग्छ, के गरौँ कसो गरौँ। नेपाल सरकारलाई सरापौँ सरापौँ जस्तो लाग्छ, कति सराप्ने, कति कराउने, कति चिच्याउने। तैपनि हामीले अब बेलैमा बुझ्न जरुरत छ। यो अहिले हाम्रो चेली मरेको कारण, पुरुष मरेको बेला हामी पुरुषको बारेमा बताउँला, अहिले चेली मरेको कारण मैले अघि पनि भनिसकेँ, अभिभावकहरूलाई आफूले विवाह गरेर विवाह बन्धनमा बाँध्दा आफ्नो छोरी चेली बेटीलाई कसैको काखमा प्राणभन्दा मुटुको प्यारो टुक्रोलाई पठाउँदाखेरि अलिकति ख्याल गर्नुहोला, केटो कस्तो छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरत छ। ममता काफले हराएर यति बेला बेपत्ता भइरहेको बेला उहाँलाई पनि छटपटी भएर ममताको बारेमा केही कुराकानी राख्दै हुनुहुन्छ।
अहिलेको 21औं शताब्दीमा आएर अब चन्द्रमामा मान्छे पाइला टेकिसक्यो है। चन्द्रमामा मान्छेले पाइला टेकिसक्दाखेरि पनि अमेरिका जस्तो मुलुकले एउटा नेपाली चेली हरायो या मर्यो भन्ने कुरो वास्तविक दिनै सकेको छैन के सर?
छैन,
अब के भन्ने यो विषयलाई?
शङ्काको आधारमा चाहिँ मारिएको भन्ने कुरा आएको छ।
मारिएको हजुर
अब मान्छे मरेकै लास भनौँ न, त्यो शरीर भनौँ न, नभेटिसक्दा चाहिँ प्रमाण नपुगेको भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर। अब अमेरिका जस्तो मुलुकले चाहिँ पत्ता लगाउन नसकेको कुरा भनेको त अचम्म कुरा होइन त भन्नु त सर। अब मिडियामा आएअनुसार के भन्छ भने अब कहिले चाहिँ अब गार्डनमा चाहिँ मारेको रे होइन, गार्डनमा चाहिँ मारेर पुरेको रे, अब कहिले चाहिँ अब घरभित्रै गायब रे। यो भनेको त एउटा शङ्काको घेरा भयो के सर, रहस्यमय
रहस्यमय भयो, रहस्यमय भयो।
भयो।
के अब धेरैले कमेन्ट गरिराखेको छन् ममताको यो न्युज हेरेर, नेपाल प्रहरीलाई लैदिएको भए 2-4 दिनमै पत्ता लगाउँथ्यो भनेर।
हजुर।
के तपाईँलाई विश्वास लाग्छ नेपाल प्रहरीको?
अब नेपाल प्रहरी कस्तो
अब तपाईँले अघि भन्नु भने अमेरिकाले पत्ता लगाएन, यत्रो शक्तिशाली राज्यले भनिराख्नु भएको छ।
पत्ता लगाउन चाहिँ यदि नेपाल प्रहरीले पत्ता लाउन सक्ने नसक्ने कुरा त अब आफ्नो ठाउँमा छ सर।
उतापट्टि फर्केर बोल्नु।
यदि नेपाल सरकारले पनि अब एउटा निर्मला पन्त जस्तो मान्छे चाहिँ मरेको होइन नेपालमै, खै त पत्ता लगाउन सकेको छ अहिलेसम्म। अब यो विषयमा त के भन्ने, अमेरिका जस्तो राष्ट्र चुकेको हो कि जस्तो लागिरहेको छ कि अब के हो के हो भन्नै सकिरहेको छैन।
दर्शकबिन, नरेश भट्ट पहिलाको आर्मी पनि थिए।
हजुर, आर्मी थियो।
आर्मीको सोर्स पावर के के हुन्छ भन्छ नि, त्यही कारणले गर्दाखेरि यो घटनाको निष्पक्ष छानबिन भनौँ अथवा निष्पक्ष तरिकाको यो घटना कसले घटायो, के गरी घट्यो भनेर गुपचुप त बनाइएको होइन,
त्यही त म आफै अचम्म परेँ कि अब कि त समुद्रमा फालिदिनु पर्यो लास नभेट्नुको लागि,
समुद्रमा फ्याल्दै हुनु पर्यो है,
फ्याल्दै आउनु पर्यो। अब गाडेको भए त गाडेको ठाउँमा त पत्ता लगाउन सक्नु पर्यो, हुनु पर्यो होइन।
गाडेको ठाउँमा हुन पर्ने। कस्तो अचम्म तरिकाले यार, एउटा
अचम्म तरिकाले अब एउटा मानौ न, अब एउटा अब त्यो सानो नाबालिग बच्चा यदि जीवित थियो, यदि कतै सम्पर्क थियो त बच्चाको माया नै आउनु पर्ने हो होइन। ती नाना सानी बच्चाको माया त आमा बाउलाई हुन्छ नि त।
भर्खरको 1 वर्षको दुध खुवाउनु पर्ने उमेरको दुधे बालक होइन, त्यो मायाले पनि आउन पर्ने।
भर्खरको एक वर्ष बच्चा दुध खुवाउनु पर्ने हुन्छ उमेरको बच्चा बालक होइन, मायाले पनि आउनु पर्ने हो कि
भनेपछि तपाईँको विचारमा नि छैन,
छैन। रहस्यमय भयो, रहस्यमय तरिका भइसक्यो त्यस्तै लाग्छ त।
रहस्यमय तरिकाले उसको ममताको निधन भइसकेको जस्तो लाग्छ है।
नत्र भने त यदि साथीकोमा, इष्टमित्रकोमा, छिमेकीकोमा होइन गएको भए यत्रो दिन त बुढोलाई घुर्की लाएर पनि बसेको भए त त्यो बच्चाको मायाले आउँथ्यो के सर। उसको त सानो बालक छ के, हो कि होइन? बालकको माया बाबुआमालाई जति धेरै त कसले हुन्छ र होइन। यो घटना देख्दाखेरि त अब अचम्म लाग्छ कि अब यो कसरी भयो कि होइन,
त्यही त सही कुरो गर्नुभयो।
होइन हो कि भन्नु त।
दर्शकबिन, दुई तिनवटा चक्कु किनिएको, चक्कु नभेटिएको, तिनवटामा एउटा मात्र भेटियो, गाडी बेचेको, सुटकेसमा सामान लगेको, टोयलेटमा रगतको दाग भेटिएको, घिसारिएको जस्ता यी अनेक गतिविधिले गर्दा ममता यो संसारमा छैनन् जस्तो धेरैलाई लागेको छ। तर कतिले यस्तो नभइदिए हुन्थ्यो, फेरि ममतालाई जिउँदै देख्न पाइए हुन्थ्यो भनेर सोचिरहेका छन्। चारैतिरबाट यो विश्वबाट सबैजना दुखी भएका छन्। हामीले पनि शङ्कै शङ्का शङ्काले लङ्का खान्छ भने झैँ यो न्युज, यो भिडियो तपाईँहरूमाझ ल्याइराखेका छौँ। एउटा श्रीमती हराउँदाखेरि
पीडा हुन्छ।
पीडा कति हुन्छ र 2-4 दिनसम्म यताउति काहीँ पनि साथीहरू ठाउँमा गएको होला भनेर उजुर बाजुरी नरेशले नगरिसकेपछि अनि यो अनेक गतिविधिले गर्दा नरेशले नै अपराध गरेको हुन् कि भनेर ठोकुवा गर्ने आधारहरू यो भेटिएको छ। तर के हो कसो हो केही समयमा अनुसन्धान भइरहेको छ, थाहा नै होला। तपाईँलाई ठ्याक्कै के थिए होइन, अब सबैले यताउति होइन, यताउति तपाईँको उता भनौँ न यो दिशामा छ भन्छ, कोहीले यो दिशामा छ भन्छ, कोहीले कुन दिशातिर पार्कमा गाडेको भनेर यताउति सब प्रहरीहरूले खोजिसकेको छ कि तपाईँको विचारहरू चाहिँ कुन दिशातिर होला जस्तो लाग्छ कि यो ममता साँच्चीकै अब हराएको भए पनि मरेको भए पनि कि सास कि श्वास कि लास चाहियो भनिराखेको छ नि त। यति बेला ममताको आफन्तहरूले के लाग्छ तपाईँलाई, कतातिर होला जस्तो?
अब हामीले बाल्यकाल अवस्थामा चाहिँ एउटा के हुन्थ्यो भन्दाखेरि अब केही चिज अब गाउँमा बस्दाखेरि बाख्रा हरायो, कुखुरा हरायो भने हामीले के एउटा पहिलाको थियो भन्दाखेरि त्यो तरिका अप्नाएर म एकचोटि हेर्छु त।
ए
अब त्यो तरिकाले हेर्दाखेरि मिल्छ, कुन दिशातिर मिल्छ, त्यो मिल्छ।
ए ए त्यो हेर्न मिल्छ, कुन दिशातिर छ भन्ने थाहा हुन्छ। ए हराउँदाखेरि के के गर्नुहुन्छ तपाईँले?
अब हामीले एउटा यसो गर्थ्यौँ कि आँखाको परेली झिक्थ्यौँ यसरी,
खै परेली आयो है?
आयो आयो परेली आयो, जादुमय हो।